दर्शकवृन्द नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। त्यसरी कुरा गर्दै उनीहरू चाहिँ घरतिर तर्फतिर लाग्छन् र उता उसको आमा र उसको ज्वाइँ कान्छा चाहिँ गफ गरिराखेको हुन्छन्। र हेर त म भाउजूलाई यत्तिकै सधैँ यसरी नै माया गर्नु है बाबु भन्छ। र हुन्छ नि, म माया गरिहाल्छु नि भन्छ। अनि त्यत्तिकैमा चाहिँ उसको नातिनी नै आउँछ। बहिनी त निदाइन् आमा भन्छ। ए निदाउन दिएन त, त्यसो भने राम्रो भइगयो नि त भन्छ। अनि धेरै धेरै आज शीतल गएर त पनि बिस्तारो खाटमा गएर चाहिँ पढ, बिस्तारो सानो स्वरले पढ छोरी भन्छ। अनि हवस् आमा भनेर भित्र जान्छ। अनि त्यतिकैमा उसको ज्वाइँ कान्छा चाहिँ छोरीले सधैँ यतै राख्ने कि भनेर यहाँ छोरीले बसेर तपाईँलाई अलि अप्ठ्यारो हुन्छ कि भन्छ। अनि छैन बाबु भन्छ उसको सासु आमाले, त नाति नातिनी बस्दाखेरि के हुन्छ, गफसफ हुन्छ, नातिनीले यसो के के सधाउँछ भन्छ, कुरो गर्छ। त्यतिकैमा त दाइ आइपुग्छ, उसको छोरा आइपुग्छ जेठा चाहिँ, ए बाबु आइपुगेछस् त भन्छ। अनि आएको नि आमा भन्छ। बुवा त कहाँ हुनु भन्छ। आमा बुवालाई त उतै छोडिदिए नि भन्छ। अनि उतै नै अनुमान लिन्छ भनेर नरमाइलो हुन्छ होला भनेर आएको नि। अनि बहिनी चाहिँ कान्छो खै त भन्छ। अनि यसको आमाले खै खै कता कता खै बुहारी लिनु हुनेवाला बुहारी लिन गएछ त भन्छ। अनि के भन्नुहुन्छ भन्छ उसको छोरा जेठाले चाहिँ, के हुनु र अब के कुरा भन्नु र, अब त्यो केटीले हाम्रो कान्छालाई मन पराउने, कान्छाले नै भुतुक्कै हुने, बाउ चाहिँ उहाँले बोलाएको थियो भेट्न कुरा आइज भनेर यस्तै कुरा ज्वाइँ खोज्दै ढिलो भयो। त्यो केटीले अन्तै बिहे गर्नु लगाएर फिक्स गरेछ। अनि त्यो केटी झन्ड्याएर मर्छु, यस्तो गर्छु उस्तो भनेर रुवाबासी भएछ। अनि कान्छोले फोन गरेर भनामा थामथुम गरेर चाहिँ ल आउँदै गर, हामी पनि त्यहाँ आउँछौँ भनेर बाटोसम्म लिनु गएको छ क्या भन्छ। अनि उसको छोरा हे भगवान् के हुन लाग्यो फेरि, केटीको बाउ अन्तै बिहे गर्ने मनलाई केटी चाहिँ कान्छो भएन मर्नै आँटेको के हुन्छ आमा भन्छ। उसको आमाले के हुन्छ हुन्छ नि बाबु, अब जसो तसो अब गरेर कान्छोले केटीसँग बिहे गर्छ, बिहे हुन्छ के हुन्छ बाबु भन्दै कुरा गरिरहेछ। कान्छोले बिहे नचाहिँदै कुरा काम गर्यो कि अलिकति त त्यसको बिहे गर्ने उमेरै भएको छैन, त्यसले त दुःख खोजेको होइन त, त्यति सानै उमेरमा लभ गरेर अब केटा मान्छे भनेको त हाम्रो बाबु जस्तो हुनुपर्छ। कान्छो भन्दा नि केही भन्दा नि 1-2 वर्ष त जेठो भएको हुनुहुन्छ नि, तैपनि ऊ कति भला आदमी हुनुहुन्छ। बाबु तपाईँको यसो यताउति केटीसँग छ त छ भन्छ। अनि ज्वाइँ कान्छाले छैन छैन आमा भन्छ। अनि फेरि उसको आमाले चाहिँ हेर्नु त केटो मान्छे त यस्तो हुन्छ, कान्छीको दिवार जस्तो हुनुपर्छ, हाम्रो कान्छो के भएको होला, हाम्रो कान्छो भन्दा यो 2-4 वर्ष कान्छो छ जेठो छ, र पनि हेर्नु त अहिलेसम्म केही गरेको छैन, जति केही छ के गर्नु के गर्नु, जबरजस्ती ल्याउँछु भन्छ, मरे हत्या गरेछ भएछ, जेसुकै गरोस् है भन्छ। उसको बुवाले चाहिँ के ज्वाइँको उदाहरण छ, मलाई नै हेर्नुहोस् न, मैले पनि त ल्याएँ त, मैले दायाँ बायाँ यसो हेरेँ भने तपाईँहरू ओइ जेठो यस्तो गर्नु हुँदैन, बिग्रिनु हुँदैन भन्नुहुन्थ्यो, खै कान्छाले रोक्नु भएन, तपाईँले जति बिहे गर्नु भन्छ हुन्छ आमा भन्दै म बिहे गर्दै गएँ, तर दुईवटा भर्को भयो, तर कति गर्नुहुन्छ गर्नुहुन्छ, अब जे आमाले भन्नुहुन्छ बाबाले त्यही मान्छु भन्छ। तर कान्छाले चाहिँ गतिले मती गर्ने त्यो बिग्रियो आमा भन्छ। अनि उसको आमाले चाहिँ जे होस् जे हुन्छ हुन्छ, रोकेर रोकिँदैन, के गर्नु, अब अनेक प्रयास त गरेकै हो, सक्नु त थाहा छँदैछ, जेसुकै गर्छ, कतिखेर आउने हो खै के नि भन्दै हेर्दै गरिराखेको हुन्छ बाटो उनीहरूको। तर त्यतिकैमा चाहिँ उता कान्छी बुहारी ल्याएको छ, ऊ हेर त आइ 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 हेर तेरो साडे त भन्छ। अनि जेठा छोराले चाहिँ ल ल आएछ अब फसिस कान्छा फसिस भन्दै बोलिरहेछ हुन्छ। अनि त्यतिकैमा चाहिँ जानु खोज्छ उसको आमा। अनि छोरा जेठाले कहाँ जानु खोजेको, तैँले पनि बाजे काम गरे ठुलो गरे जस्तो लाग्छ किन त, ती आएर हाम्रो खुट्टा ढोग्नु बस्छ, हामी जाने हो र यहीँ बस्ने हो भन्दै ऊ ठुलो कुरा गरेर बस्छ जेठो छोरा चाहिँ। अनि अब त सन् नमस्ते आमा बाबा भन्छ, ल भाग्यमानी हुनु भन्छ बुहारी कान्छीले चाहिँ सोफी यिनीहरूले के अनि उसको आमाले चाहिँ के गर्नु लागेको, अस्तिमा चाहिँ तिमीले एक अर्कामा मन परायौ, अब तिम्रो इच्छा पुरा गरिदिन्छु, त्यो घर परिवारकोसँग मान्छे बिहे गरिदिन्छु कान्छासँगै भनेर बोलाएर ने भन्यो तेरो बाउले। तर खोइ भने होइन।
अहिले फेरि अर्कै केटासँग बिहे गरिदिन्छ भन्छ। के भएको हो तिम्रो बाउ, यो के गर्नु लाग्यो हो भन्छ। अनि बुहारी कान्छी सोपिनाले खै के हो के हो बुवाको कुरै बुझ्दिनँ म भन्छ। अनि जेठा छोरालाई चाहिँ तिम्रो बुवाले नचाहँदा नचाह तिमी आउँदाखेरि फेरि पहिलाको जस्तै यहाँ झगडा गर्ने कुटपिट गर्ने त गर्नु त भएन नि भन्छ, राम्रो त भएन नि भन्छ। अनि फेरि कान्छीले चाहिँ उसको बहिनीले चाहिँ दाइ छोडिदिनुहोस् न, के गर्नु त, उसलाई भनेको केही फाइदै छैन भनेर यो विषयमा बसेरै सल्लाह गरौँ। हजुर त दाइ त आउनुभएछ, बुवा पनि आउनुभयो हो भन्दै सोध्छ। अनि जेठा छोरा उसको दाइले चाहिँ आउनु भएको छैन दाइ त, म मात्रै आएको भन्छ। अनि कान्छीले चाहिँ आमा नातिनी के गर्दैछ भन्छ। उसको आमाले चाहिँ फेरि ए नातिनी त मजाले सुतिरहेछ, धेरै बेरसम्म सुती ए भन्छ। अनि उसको दाइले चाहिँ जेठा के ज्वाइँले चाहिँ सन्चो छैन नि त कता कता लगेको भन्छ। अनि उसको ज्वाइँ जेठाले चाहिँ सागरले चाहिँ केही छैन म ठिक छु भन्छ। अनि कान्छी र उनीहरू चाहिँ ल थाकेको छिन्, ल बेलुका कुरा गरौँ ल, ल भित्र जाउँ भन्दै उनीहरू भित्र लाग्छन्। ल हस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्छ। हस् त, जय नेपाल।